हाम्रो निर्वाचन आयोगको उपाध्यक्ष कमरेड सानु राजा पोखरेलजीलाई म यहाँ चाहिँ आमन्त्रण गरेका छौँ हामीले र उहाँले संक्षिप्त त्यहाँको भित्रको गतिविधिको बारेमा कुरा राख्नुहुन्छ अनि अर्को अरू राजनीतिक प्रश्नहरूमा चाहिँ हामी छलफल गरौँ। ल, सानु राजा पोखरेल।
नमस्कार। हामीले चाहिँ नेकपा एमालेको 11औं महाधिवेशन बन्द सत्र समाप्त भइसके पछाडि हामीले 9:12बाट मतदान कार्यको प्रारम्भ गरेका थियौँ। यसमा हाम्रो चाहिँ 80वटा मिसिनको प्रयोग भएको छ र समग्रतामा हेर्दाखेरिको अवस्थामा 1 घण्टा 12 मिनट र 1 घण्टा 4 मिनटसम्म शीर्षस्थ नेताहरूले मतदान गर्दा समय लागेको थियो भने 2 घण्टा 5 मिनटसम्ममा पनि मतदान गर्न चाहिँ गरेको अवस्था छ। र छिटोमा 9 मिनट र मध्यममा सरदरमा हेर्दाखेरि चाहिँ के छ भनेदेखि चाहिँ 30देखि 35 मिनट एउटा मतदाताले चाहिँ मतदान गर्न समय लागेको अवस्था छ। र अहिले हामीले चाहिँ तत्काल प्राप्त परिणाम अनुसार चाहिँ कस्तो छ भने 5:02 जाँदाखेरि 802 मत चाहिँ खसिसकेको छ र त्यो खस्न चाहिँ के अब 80जना मान्छेहरू चाहिँ मतदान कार्यमा संलग्न हुनुभएको छ। त्यो कार्य चाहिँ प्रारम्भ भइरहेछ। यसलाई यसरी बुझ्नु पर्छ।